नमस्ते, म शाश्वत। मैले आज पनि तपाईहरूका लागि एउटा नयाँ कथाको किताब लिएर आएको छु। यो कथाको किताबको नाम छ काग केटो। यो कथा जापानी कथा क्रो बोयको नेपाली अनुवाद हो। यो कथा आजभन्दा 65 वर्ष पहिले अर्थात् सन् 1955 मा नै लेखिएको थियो। यसलाई लेख्नु भएको हो जापानका लेखक तारो यासिमाले र यसमा चित्रहरू पनि बनाउनु भएको छ तारो यासिमाले नै। काल्डेकट लगायत धेरै सम्मान र विभिन्न अन्तर्राष्ट्रिय पुरस्कार पाएको यो किताब वास्तवमै चर्चित किताब हो। यस किताबमा एउटा लजालु केटोलाई स्कुलको वातावरणमा घुलमिल गराउन शिक्षकले के कस्तो भूमिका निर्वाह गर्न सक्छन् भन्ने विषयमा पनि धेरै कुरा बोलेको पाइन्छ। बालबालिकाका साथै अभिभावक र शिक्षा क्षेत्रमा काम गर्ने सबैका लागि उपयोगी यो कथा सुनौ। काग केटो। जापानको एक गाउँले स्कुलमा त्यो हाम्रो पहिलो दिन थियो। स्कुलबाट एउटा केटो हराएको थियो। केही समयपछि त्यो केटो स्कुलकै भुइँतलाको एउटा अँध्यारो कुनामा लुकिरहेको पाइयो। हामी कसैले पनि उसलाई चिनेका थिएनौँ। ऊ सानो काँटीको भएकाले उसलाई सबैले चिबी भन्थे। जापानीमा चिबी भनेको सानो केटो हो। चिबी अनौठो स्वभावको थियो। ऊ हाम्रो स्कुलको सरसँग डराउँथ्यो। उसले केही कुरा पनि सिक्न सकेन भन्या त्यति मात्र हो र ऊ त अरू विद्यार्थीसँग पनि डराउँथ्यो। उसले एकजना पनि साथी बनाउन सकेन। पढाइको समयमा ऊ एक्लै हुन्थ्यो। खेलको मैदानमा पनि ऊ एक्लै हुन्थ्यो। ऊ जहिले पनि लामको पुछारमा हुन्थ्यो, कक्षामा एक्लै बस्थ्यो। ऊ वास्तवमै समूहबाट छुटेको झैँ एक्लो देखिन्थ्यो। केही समयपछि त चिबी आँखा टेढो पारेर हेर्न थाल्यो, किनभने ऊ आफूलाई मन नलागेको कुरा हेर्नै चाहँदैनथ्यो। चिबीले एकपछि अर्को गर्दै धेरै जुक्ति लगायो, समय बिताउने र मन भुलाउने। ऊ त घन्टौँसम्म चासो लिएर कक्षाको दलिन हेरिरहन्थ्यो। डेस्कको फल्याक पनि उसका लागि चाखलाग्दो हुन्थ्यो। अरू केटाका लुगा टालेको टालो पनि उसले हेरिरहने कुरा हुन्थ्यो। झ्याल बाहिरका धेरै कुराहरू ऊ वर्षभरि नै देख्थ्यो। पानी परेका बेला झ्यालसँग उसलाई देखाउने चाखलाग्दा धेरै कुरा हुन्थे। खेल्ने मैदानमा जति बेला चिबी आँखा चिम्लेर सुन्थ्यो, त्यति बेला ऊ नजिक र टाढाका थरी थरी आवाज सुन्न सक्थ्यो। हामीलाई घिन लाग्ने धेरै किराहरू ऊ हातैमा लिएर हेरिरहन्थ्यो। त्यसैले पनि हो, हाम्रा कक्षाकाले मात्र होइन, साना र ठुला कक्षाका विद्यार्थीले पनि उसलाई मूर्ख र लोसे भन्ने गर्थे। तर अरूले मूर्ख वा जेसुकै भनुन्, चिबी दैनिक स्कुल आउँथ्यो। ऊ सधैँ एउटै खाजा लिएर आउँथ्यो। मुलाको पातमा बेरेको भातको डल्लो उसको सधैँको खाजा। पानी र हुरीमा पनि ऊ खरको बर्सादी ओढेर दिनदिनै स्कुल आउँथ्यो। यसरी नै समय बित्दै गयो। स्कुलमा हामीले 5 वर्ष बितायौँ। हामी कक्षा 6 मा पुग्यौँ। हाम्रो स्कुलमा 6 कक्षासम्म मात्र पढाइ हुने भएकाले त्यो नै हाम्रो अन्तिम वर्ष थियो। इसोबे नाम गरेका हाम्रा नयाँ सर हुनुहुन्थ्यो। उहाँ सबैसँग मिल्ने र हँसिलो हुनुहुन्थ्यो। इसोबे सर विद्यार्थीहरूलाई स्कुल पछाडिको पहाडतिर लैजानुहुन्थ्यो। जङ्गली अङ्गुर र तरुलहरू फल्ने ठाउँका बारेमा चिबीलाई सबै कुरा थाहा भएको देखेर इसोबे सर दङ्ग पर्नुहुन्थ्यो। स्कुलको बगैँचामा भएका विभिन्न फूलका बारे चिबीको ज्ञान देखेर इसोबे सर छक्कै पर्नुहुन्थ्यो।
इसोबे सरलाई चिबीले बनाएका साधारण किसिमका चित्रहरू मन पर्थे। उहाँ त्यसलाई भित्ते पाटीमा टाँगिदिनुहुन्थ्यो। उहाँलाई चिबीको लेखाइ पनि राम्रो लाग्थ्यो, तर चिबीका ती अक्षरहरू चिबी बाहेक अरू कसैले पढ्नै सक्दैनथे। उहाँ त्यसलाई पनि भित्तामा टाँगिदिनुहुन्थ्यो। इसोबे सर अरू कोही नभएको बेला चिबीसँग कुरा गर्दै लामो समय बिताउनुहुन्थ्यो। स्कुलको कार्यक्रममा चिबी मञ्चमा टुप्लुक्क देखा पर्दा सबैजना हुनेसम्म छक्क परे। होइन, को हो त्यो? त्यस मूर्ख त्यहाँ के गर्न गएको? आज चिबीले कागका आवाजहरू सुनाउने छन्, इसोबे सरले घोषणा गर्नुभयो। कागको आवाज? के रे कागको आवाज? अहो, कागको आवाज! चिबीले भर्खरै मात्र कोरेलेर निस्केको बच्चा कागको आवाज सुनायो र आमा काग कसरी कराउँछिन् त्यो पनि सुनायो। अनि पछि उसले बाबु कागको आवाज पनि निकाल्यो। चिबीले बिहानी पख कागहरू कराउँदाको आवाज सुनायो। गाउँलेहरू नराम्रो घटनामा परेका बेला कागहरू कसरी कराउँछन् त्यसको नक्कल पनि चिबीले गर्यो। खुसी हुँदा कागहरू कसरी कराउँछन् चिबीले दुरुस्तै सुनायो। त्यो सुन्दा त त्यहाँ भएका सबैलाई परको पहाडी गाउँमा पुगे जस्तै भयो। सायद त्यही गाउँबाट चिबी स्कुल आउने गर्थ्यो। अन्तिममा चिबीले घाँटीभित्रैबाट एउटा छुट्टै विशेष किसिमको आवाज निकाल्यो। पुरानो रुखमा बसेर कराउने कुनै कागको आवाज। फेरि पनि चिबी सबैको मनमा छायो। सबैलाई चिबी र उसका परिवार बस्ने पहाडी गाउँको झलझली सम्झना आयो। चिबीले यस्ता आवाजहरू कसरी निकाल्न जान्यो भनेर पनि इसोबे सरले बताउनुभयो। चिबी बिहान सबेरै स्कुल आउँथ्यो र घाम अस्ताउँदा घर पुग्थ्यो। 6 वर्षको लामो समयसम्म। त्यसै बेला उसले सबै कुरा सिकेको रहेछ। यतिका वर्षसम्म चिबीलाई हामीले गलत ठानेका रहेछौँ। हाम्रा आँखा रसाए। हामी सबै रोयौँ। आँखाका आँसु पुस्दै ठुला मान्छेहरूले पनि भने, हो, गजब रहेछ चिबी त। 6 वर्षसम्म सबैभन्दा बढी हाजिर हुने चिबीले कार्यक्रममा सम्मान पनि पायो। जब स्कुल सकियो, पाका केटाहरू घरकै कामका लागि गाउँ गइरहन्थे। ऊ र उसका परिवारले बनाएका गोल बेच्न कहिलेकाहीँ चिबी गाउँमा आउँथ्यो। तर अब कसैले पनि उसलाई चिबी भन्दैनथ्यो। हामी सबैजना उसलाई काग केटो भन्थ्यौँ। काग केटो फिस्स हाँस्थ्यो र मुन्टो हल्लाउँथ्यो, मानौ काग केटो उसलाई मन परेको नाम हो। अनि आफ्नो काम सकिसकेपछि परिवारका लागि केही सरसामान किन्थ्यो। त्यसपछि काग केटो पाको मानिसले चाहिँ गर्वसाथ कुम उचाल्दै पर पहाडतिरको आफ्नो घरतर्फ लाग्थ्यो। अनि पहाडी बाटोको घुम्तीबाट काग कराएको सुनिन्थ्यो। एउटा खुसी कागको आवाज। कथा सकियो। यो कथा तपाईहरूलाई कस्तो लाग्यो? मलाई मनपर्ने कथाहरूमध्ये यो पनि एउटा हो। तपाईहरू यो च्यानललाई सब्स्क्राइब तथा लाइक गर्न नबिर्सनुहोला, ताकि नयाँ नयाँ कथाहरू हामीले अपलोड गर्ने बित्तिकै तपाईहरूले सुन्न पाउनुहोस्। अहिलेलाई नमस्ते।